सबैजना सन्चै हुनुहुन्छ होला है।
Welcome to Nibu village, Nibu vlog, sorry.
आज चाहिँ म She is my daughter है, वान एन्ड ओन्ली डटर, हेर्नुहोस् है। र अर्को कुरा सबैजना मेरो नयाँ सब्सक्राइबरहरू जति पनि हुनुहुन्छ है, मलाई हेल्प गरिदिनु भएकोमा सब्सक्राइब गरेर त्यसको लागि very very big salute and big thanks है दिलबाट। र आज म चाहिँ साथीभाइ नानीलाई एकछिन राखेर लु बिबी बस्दै गर्नु ल।
Bye. Hi bye.
एकछिन चाहिँ म सानो लोकल मार्केट बजारमा जाने काम छ त, म जाँदैछु। अनि बजारको सेयर पनि गरेको छु। घाममा पनि जम्पर लाउने अवस्था छ साथीभाइ मेरो चाहिँ हो। अनि सन्चो भएर म नि आफै हजुर एटिएम लगेँ, छोरीले पनि हेर्छ दोकान। साथीभाइ हाम्रो चाहिँ गाउँ यस्तो छ है, यस्तो छ दुःख सानै भए पनि बाटो चिल्लै छ है। अब अहिले हाइवे त छैन साथीभाइ। ओए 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 भुक्च्यास यहीँ जा, यहीँ जा। ए साथीभाइ, ए यहाँ चाहिँ पप्पी छ कि यत्रो थियो साथीभाइ हो। यहाँ नाम पनि यसको फेरि इङ्ग्लिस छ क्या साथीभाइ, इङ्ग्लिस नाम होइन, टङ्की क्युट बाई बस। त्यो ड्रागन फ्रुट चाहिँ आन्टीको छ यहाँनिर के, ड्रागन फ्रुट चाहिँ यो है, त्यो काँडे काँडे छ नि त्यो आन्टीलोम हो, यसलाई चाहिँ ड्रागन फ्रुट भन्छ। हेलो हेलो ड्रागन फ्रुट साथीभाइ हो। हाम्रोमा चाहिँ बर्खा लागेपछि चाहिँ साथीभाइ हो, अब गाउँबस्तीको भ्लग त्यस्तै हुन्छ, बोरिङ नमान्नु है साथीभाइ, यस्तो हुन्छ साथीभाइ गाउँबस्तीको भ्लग चाहिँ है। बर्खा लागेपछि चाहिँ पानीको चाहिँ दुःख हुँदैन, ए कुना काप्चा हो। अब एक महिना मजाले घाम लाग्दैन यो, फेरि कहाँ जान्छ जान्छ। रोड भत्किनु कारण चाहिँ यो हो मेन। पढे लेखेको परिवारहरू तपाईँहरू पनि साथीहरू प्लिज गाडीको मालिकहरू होला, गाडी होला, तर यसरी रोडमा चाहिँ गाडी नधुनुको बेस्ट क्या हो। किनकि यहाँनिर गाडी धोयो भने साबुनहरू चाहिँ उयो हुन्छ नि त, फ्याँकिन्छ नि त कि, यो साबुनहरूले चाहिँ छिटो बिगार्छ क्या हो, छिटो बिगार्छ। ए त्यसले यहाँ धुँदैछ गाडी हो, अब के भन्नु, भन्नु त उपाय छैन। अब यो चाहिँ हाम्रो गाउँको गुम्बा है साथीभाइ हो, ठुलो गुम्बा, ठुलो देवीको गुम्बा है। हिजो चाहिँ मैले यहाँको सर्ट भिडियोमा पनि अनि भ्लगमा पनि हालेको थिएँ बुद्ध पूर्णिमाको है, त्यो पुस्तक भ्रमणहरू हेर्नु भएको छैन भने प्लिज मेरो आइडीलाई फलो गरेर हेर्नु सक्नुहुन्छ है। यो चाहिँ यस्तो छ साथीभाइ गाउँघर र देखिन्छ यस्तो साथीभाइ, यस्तो देखिन्छ भ्यू चाहिँ। माथि फगेला यो चाहिँ पाँच पोखरीहरू भन्छ है, त्यहाँबाट चाहिँ भ्यूहरू।
उता।
बडा कुच्चो लिएर आउनुभएको
अब गोदाममा पो।
यहाँनिर अलिअलि घाम छिर्दियो है।
अँ त।
यहाँनिर चाहिँ हाम्रो गाउँले बाजेको है साथीभाइ, यस्तो देखिन्छ है साथीभाइ। गाउँघर छोडेर जाने साथीभाइलाई चाहिँ साह्रै दुःख लाग्छ क्या। गाउँघर भनेको चाहिँ स्वर्ग हो है, कुनै त्यो बजार, कुनै सहर, कुनै सिटी पनि यस्तै गाउँबाट उठ्दै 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 मान्छेको ग्यादरिङ बेसी भएर होइन, क्राउड भएर बनेको। यति सुकुन मिल्छ नि साथीभाइ बजार बसेर फिल भएको त्यो भित्ता, त्यो चार दिवारको कैद होइन, त्यो एक प्रकारको माहौल जेलभन्दा कम हुँदैन के साथीभाइ। हेर्नुहोस् त है, यस्तो देखिन्छ साथीभाइ गाउँबाट चाहिँ है। मन उदास भयो भने यस्तो जग्गामा आउने होइन, मन रिल्याक्सेसन हुन्छ। अझै दामी दामी छ क्या साथीभाइ माथि भ्यूहरू, त्यो चाहिँ 360 भ्यू भन्छ नि मान्छेले, कञ्चनजङ्घाको सेर होइन, सनसेटदेखि लिएर सनराइजसम्म म देखाउँछु तपाईँहरूलाई साथीभाइ, तर अहिले होइन, त्यो चाहिँ बादमा है, अक्टोबर दसैँको टाइममा देखाउँछु साथीभाइ। हेर्नुहोस् त बादल है, कसैले लिएर टक्कै छोडिदिएको जस्तो क्या, यस्तो छ साथीभाइ है। र यहाँ त हाम्रो माम्सको होमस्टेहरू छ है, तल पनि छ होमस्टे। हो क्या, गाउँ बस्तीको माहौलै अर्कै हो साथीभाइ है। क्या जो गाउँ बस्तीमा बस्छ उसलाई थाहा हुन्छ, थाहा छ यो माहौल, प्रकारको फ्रिडमको माहौल होइन। यहाँ चाहिँ हाम्रो गाउँको एसएचजी ग्रुपको अफिस है। एसएचजीले पनि धेरै राम्रो राम्रो काम गर्छ क्या। हाम्रो दिदीबहिनीहरूलाई इन्गेज राखेको छ, आमा दिदीबहिनी होइन इन्गेज राखेको छ। एउटै आफूलाई स्किल डेभलपको काम एक प्रकारको क्या दिइरहेको गरिरहेको छ क्या एसएचजीले पनि होइन। सोसियल लाइफमा आफ्नो स्किललाई डेभलप गराउने मौका पाइरहेछ। कति फाइनेन्सियल कुराहरू पनि सानोतिनो त्यसलाई सल्भ गर्ने कुराहरू गरिरहेको छ है। र हाम्रो शेलपु सिटोङ आउनुभयो भने चाहिँ यतातिर देखिन्छ येल्लो बेम्बो होमस्टे है। यहाँ चाहिँ येल्लो बेम्बोको के भन्नु लगाइएको छ होइन। तपाईँले बुकिङमा पनि आउँदा हुन्छ, त्यो फ्लाइङ आउँदा पनि पाइहाल्छ। घाम लागेको लुगा सुकाउँदैछ साथीभाइ। अब यो रह्यो हाम्रो गाउँको बजारको इन्ट्रेन्स। यस्तो देखिन्छ है इन्ट्रेन्समा चाहिँ साथीभाइ। यहाँ चाहिँ बनिँदैछ, त्यता चाहिँ बनिँदैछ, बजारको अझै बढ्दैछ क्राउड, यस्तो देखिन्छ है साथी हो। यसलाई चाहिँ शेलपु बजार भनेर चिनिन्छ है। होमस्टेको बोर्डहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर। अहिले बाटो बन्दले गर्दाखेरि अलिक डिस्टर्ब छ। यो चाहिँ हाम्रो बिक्की भाइको है होलसेल साथीहरू। यहाँनिर कस्टमर खचाखच अझै। हाम्रो महाजनहरू, राजा महाजन
भइहाल्छ, म पैसा मागेको छुइनँ तपाईँसँग। तपाईँ लानु न सामान।
खोइ बिक्की छैन। यस्तो देखिन्छ साथीभाइ हो। बजारको दृश्य चाहिँ बाहिरको हो। आज अलिक खाली खाली रहेछ। हाम्रो महाजनहरू 38, यो हाम्रो गाउँको महाजन नरेश महाजन सेल्फी एउटा सौदा गरेको है। किन त एक दुईवटा सौदा गरेको साथीभाइ। आएको बेलामा दोकानको सौदा लगिराख्नुपर्छ के, सामान पाउनु मुस्किल छ, पानी पर्छ क्या हो, फेरि पानी पर्छ छैन सुरु गरिहाल्यो। यो चाहिँ हाम्रो भाइहरूको है, हामी पहिलादेखिको अब स्कुल पढ्दादेखिको उहाँको बाबाहरूमा त्यतिदेखिको खाने दोकान साथीभाइहरू यहाँनिर चाहिँ है। तपाईँहरू आउनुभयो भने यहाँनिर सेलपु सिटोङमा यहाँनिर खाना खाजा पूजा खाने चिया सिया बिस्कुटहरू सबै पाइहाल्छ यहाँनिर होइन। हामी दुईजना दाजुभाइ छ, यहाँ आउनुभयो भने राम्रो है, सफा सफाइ एकदम यङ छ नि त केटाहरू है त, यहाँ आउनु चाहिँ र म पनि यहीँ खान आँटेको फेरि है साथीभाइ। त्यो समोसा खाने, छोला खाने, खाएको चाहिँ देखाउँदिनँ साथीभाइ, त्यो हुन्छ यहाँ है। म चाहिँ निम्की मनपर्छ, निम्की खाएँ होइन। यो चाहिँ छोला, आलु मटर होइन, अरू टक्क प्याज खोर्सानी, अनि यहाँ छ चाट मसला, ठक्कै लाउने खाने साथीभाइ। निस्केको अब साथीभाइ, अरू बजार त खै के देखाउनु तपाईँहरूलाई, अघि देखाइहालेँ। सानो मिनी प्याकेज छ हाम्रो बजार, शेलपु बजार। हाम्रो काकुको काकीको यो चाहिँ फास्टफुड है। यहाँनिर आउनुभयो भने शेलपु सिटोङ आउनुभयो भने, शेलपु बजार आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ मोमो टाइपको खानु चाहिँ नबिर्सिनु होला तपाईँहरू है। ए काकी, काकी हेलो गरिदिनु त भ्लगमा, हेलो काकी, काकु। साफसफाइ हुँदो रहेछ अब यसो बिचमा बन्द गर्नु आँटेको छ।
भाँडाकुँडा धुँदाखेरि हुन्छ।
डल्ले खोर्सानी त साथीभाइ दामी रहेछ त हौ। घरबाट ल्याउनु भएको यो? घरको डल्ले हौ।
ए डल्ले अँ।
अन्त झरेर केही छैन हौ भुइँमा, के हो डल्ले साथीभाइ, डल्ले। यी प्रमोटिङ गरिदिउँ।
डल्ले।
यी डल्ले साथीभाइ यस्तो हुन्छ साथीभाइ, अर्ग्यानिक डल्ले टाइपको हेरिहाल्नुहोस् लु, भिडियोमा खाइहाल्नुहोस् तपाईँहरू।
यता चाहिँ हाम्रो सुरज काकुको फास्टफुड है साथीभाइ। आज चाहिँ म फास्टफुड दिएँ। यहाँ पनि मोमो छ, मोमो छ, टाइपो छ, अरू के हुन्छ सुरज? तपाईँहरू आउनु भयो भने हाँसिरी के आलु मिमीहरू हुन्छ है, चिया हुन्छ यहाँनिर चट्टै आउनुभयो भने। हाम्रो गाउँको यो चाहिँ फास्टफुडहरू यहाँ टुरिस्टहरूलाई भयो, स्टुडेन्टहरूलाई हो सबलाई। अब यो चेपमा अब त देखाउँ भन्दै थिएँ, चेपमा आज बन्द रहेछ साथीभाइ, रिसाहरू छैन रहेछ। हल्का फुल्का सौदाहरू गरिहालेँ हो। अभिजित भैया हेलो गरिदिनु त। हाम्रो अभिजित भैया मास्टर यता बजारको त्यो हल्का फुल्का ल्याम्बो हिँड अझ साथी ल्याम्बो साथी। साथी हाम्रो बजार चाहिँ यस्तै छ है। अब हल्का फुल्का छोडिएको सामान थियो, हिजो मगाएको थिएँ त, पानी झरेर लिनु मान्दैन हो, अन्त ल्याएको लिएर आउँदैछ साथीभाइ है त। भैया के छ हौ हालखबर?
एकदम ठिक छ।
अनि अब फर्केको साथीभाइ, घरमा काम छ कि फार्ममा फेरि कुखुराको चारोहरू दिनु पऱ्यो नि त, अलि हल्का फुल्का दाम ठोक्नु पऱ्यो। ए अब दोकानको छोडिएको अलिअलि सामान सौदा यस्तै हो साथीभाइ, गाउँको जिन्दगी यस्तै छ साथीभाइ। के कस्तो लाग्यो तपाईँहरूलाई भ्लगहरू होइन, यसो कमेन्टमा पनि लेख्दै गर्नु है साथीभाइ हो। र अघि पनि फेरि भनिहालेँ, नयाँ सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र सपोर्ट गर्छ है भ्लग हेरेर। अन्त भ्लग मनपर्छ कि मन पर्दैन होइन, न्यू भ्लगर्स हो है त। ल हात उठाइदिइहाल्नु। यो पनि मिनी भ्लगर चाहिँ हो, यसको चाहिँ इन्स्टाग्राममा धेरै फलोवर छ क्या, मेरोभन्दा बेसी छ भिडियोहरू पनि दामी दामी। तेरो इन्स्टा आइडी पनि भन्नु त, स्मृति राई, फलो गरिदिनु न त साथीभाइ। ल साथीभाइ अब आइपुग्यो केटाहरू बिहा खाएर त बिहा छ नि त साथीभाइ माथि कि एउटा मान्छेको, अन्त ल्याम्पुस भएर आइपुगेछ है साथीभाइ। लु म चाहिँ अब साथीभाइ आइपुगेँ है। यो छोडेको अलिअलि सामानहरू थियो। ऊ नानु यहाँ समोसा छ, समोसा त्यहाँ डायरी मिल्क छ एउटा। अब बच्चालाई मिठाई फेरि ल्याइदिएँ। हामी चाहिँ उसलाई चाहिँ मैले डायरी मिल्क त्यसै खुवाएको होइन कि, आजको चाहिँ स्कुल रिजल्ट थियो नि त अस्ति नै, फर्स्ट भएछ अन्त त्यसमा खुवाइदिएको, समोसामै टारिदिएको। अब भक्कु म्याक्स ल्याउनु पऱ्यो नि त होइन, अलिक अझै बेसी ल्याउनु पऱ्यो अन्त पो हुन्छ त। अब डायरी मिल्क र समोसामै टारिदियो भने चाहिँ उसको। ल साथीभाइ बेसी बेला पनि नगरौँ है, मन दुखाउँछ भने कि। ल साथीभाइ अब आइपुगेँ है। अब के कस्तो भयो भ्लग है, यसो कमेन्टमा हेरेर बताउनु होला, अनि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला है।
बाई।
र आजलाई चाहिँ यतिमै टुङ्गाएँ त साथीभाइलाई, अब नेक्स्ट भ्लगमा भेटौँ है त एनर्जीको साथमा।